हामीलाई अपग्रेड गर्नु छ। सो हाम्रो लागि यो ट्राई सिरिज एकदमै इम्पोर्टेन्ट छ र हामीले लगत्तै PM cup पनि खेलेर आइसकेको छ। सो एभ्री वान हामी सबैजना टचमा छौँ र अन्डर 19को दुईजना हाम्रो पूजा र एलिसा पनि उत्तिकै वर्ल्ड कप खेलेर आइपुग्नु भएको छ, उहाँहरू पनि एकदम टचमा हुनुहुन्छ। सो हाम्रो ओभरअल टिम चाहिँ एकदमै ब्यालेन्स छ, यङ र सिनियर टिम एकदमै भनौँ न एउटा वेल ब्यालेन्स टिम छ। सो हामीले यो ट्राई सिरिजमा चाहिँ सकभर आफ्नो बेस्ट भन्दा नि बेस्ट पर्फर्मेन्स दिएर चाहिँ हामीले यो ट्राई सिरिज जित्नेछौँ। च्यालेन्जिङ प्लस आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछौँ, हाम्रो लागि एकदमै च्यालेन्जिङ पनि छ। सो सबैजना फ्यान्सहरूलाई आएर हेरिदिन विनम्र अनुरोध गर्दैछु र टिकट चाहिँ फ्री छ, फ्री एन्ट्री छ। अहिले नै हो तपाईँहरूले हामीलाई आएर सपोर्ट गरिदिने, प्लिज सपोर्ट गरिदिनु होला। हामी सधैँ खेलिरहेको ग्राउन्डमा चाहिँ हामीलाई एकदमै सजिलो र सहज हुनेछ र अपोनेन्ट टिमलाई कतै न कतै अलिकति डिसएडभान्टेज हुनसक्छ, तर पनि त्यसको लागि चाहिँ हामीले एडभान्टेज प्लस पोइन्ट चाहिँ छ भनौँ न आफ्नो होम ग्राउन्डमा खेल्नको लागि। I think हामीले खेलि नै रहेको छौँ, प्र्याक्टिस भनौँ न, गेमै नखेले पनि हामीले प्र्याक्टिस चाहिँ प्रिपेयर चाहिँ भइरहेको छौँ आफ्नै ग्राउन्डमा पनि। हाम्रो लागि चाहिँ त्यति गाह्रो चाहिँ हुन्छ जस्तो लागेन मलाई। जसरी अन्डर 19ले राम्रो पर्फर्मेन्स गरेर फर्किनु भएको छ, यो सिनियर्सको ब्याकअप टिम हो होइन। सो हामीलाई पनि सिनियर्स र 19को लागि चाहिँ च्यालेन्जिङ के छ भन्दा कम्पिटिसन, टफ कम्पिटिसन हुने एउटा वातावरण क्रिएट भइरहेको छ र एकदमै भनौँ न जसरी पूजाले आफ्नो होल पर्फर्मेन्स राम्रो गर्दै आउनुभएको छ, त्यस्तै गरी विकेट किपर हाम्रो एलिसा बहिनीले पनि उत्तिकै राम्रो गर्दै हुनुहुन्छ। सो यो एउटा टिम, एउटा ओभरअल टिम प्याकेज चाहिँ राम्रो छ भनौँ न। आफ्नै होम ग्राउन्डमा अपोनेन्टलाई चाहिँ राम्रोसँग चाहिँ जितेर ट्राई सिरिजको च्याम्पियन हुन।